सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। एकदम।
हजुरको सुपुत्री पनि हुनुहुन्छ यो चलचित्रमा होइन?
हजुर हजुर।
आमा छोरी भएर ग्रान्ड प्रिमियरमा आउनु भएको छ होइन?
हजुर,
छोरीको अभिनय कस्तो लाग्यो यहाँलाई चाहिँ?
अत्यन्तै राम्रो लाग्यो। तर अब मैले सोचेको थिएन यस्तो चाहिँ राम्रो गर्नुहुन्छ यस्तो होइन। अब मलाई चाहिँ विश्वास लागेको थिएन, राम्रो लाग्यो अत्यन्तै धेरै। यसको लागि चाहिँ हाम्रो अब इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन्छु मैले। र स्पेसल चाहिँ हाम्रो वरिष्ठ हाम्रा चाहिँ अब अभिभावक आदरणीय हाम्रो निल शाहज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो पुष्कर लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
खास ठ्याक्कै
चलचित्रको चाहिँ अब हाम्रो विजय मल्लज्यूको जुन चाहिँ कथा थियो होइन, त्यसलाई फेरि एकचोटि हाम्रा सम्पूर्ण आदरणीय नेपाली जनसमुदायको माझमा पस्कने उहाँहरूले चाहिँ जमर्को गर्नुभएको छ। सबै कुरा यही नै भन्ने कुरा छैन, एदेखि जेडसम्म राम्रो छ। मैले उहाँहरू हुनुहुन्छ अथवा उहाँ यस्तो एबिसिडी भनेर होइन, म नितान्त एकदम दर्शकको हिसाबबाट कुरा गर्दाखेरि सबै कुरा राम्रो छ, एकदम राम्रो छ।
फिल्म राम्रो छ,
र सानो बाबुले गरेको जुन अभिनय छ एकदम मन छुने छ।
कस्तो त्यो त्यो त एउटा बच्चा चाहिँ एउटा आमाको लागि तडपिरहँदाखेरिको त्यो
हजुर, एकदम एउटा बाल चाहिँ मस्तिष्कमा आमाले खेल्ने भूमिका कस्तो रहेछ होइन। म आफूले पनि त्यो एकदम व्यस्तताको बावजुद मैले मेरो बच्चालाई धेरै समय दिन सकिनँ, त्यही भएर पनि त्यो कुराले मलाई चाहिँ एकदम टच गर्यो होइन। मैले उहाँलाई धेरै समय दिन सकेको थिएन र कस्तो गाह्रो हुँदो रहेछ बच्चालाई भन्ने कुरा चाहिँ एकदम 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 धेरै नै।
बच्चालाई टाइम दिनु पर्दो रहेछ भन्ने भयो।
तपाईँले चाहिँ यो तपाईँको नाम चाहिँ भनिदिनु एकपल्ट दर्शकहरूलाई।
हजुर, मेरो नाम चाहिँ सफल पुन मगर।
सफल पुन मगर होइन?
हजुर
आज मम्मीसँगै फिल्म हेर्नुभयो, हजुर पनि अभिनय गर्नुभएको छ होइन?
हजुर।
हजुरको विचारमा चाहिँ आमा को हुन् जस्तो लाग्छ हजुरलाई चाहिँ? आमा मदर्स।
आमा अब भगवान्को दोस्रो रूप भनौँ न, अनि दोस्रो गुरु पनि, जसले चाहिँ हामीलाई बच्चैदेखि अब हुर्काउने बढाउनेदेखि लिएर पेटमा राख्नेदेखि लिएर सबै चिज गर्नुहुन्छ। र आमाको रोल चाहिँ एकदमै महत्त्वपूर्ण हुँदो रहेछ है भन्ने पाठ पनि सिकायो मलाई यो फिल्मले। र यो फिल्ममा चाहिँ यस्तो कथा छ भन्ने मैले एक्सपेक्टै गरेको थिएन है, अनएक्सपेक्टेड भएको मेरो लागि। सो या
जस्तो
त्यो अभिनय गर्दाको क्षण र अहिले ठ्याक्कै आएर पर्दामा त्यो ठ्याक्कै अनुभूति कस्तो हुँदो रहेछ।
वाउ भन्ने भयो, मेरो एउटा मात्र वर्ड छ वाउ। र मैले यस्तो एक्टिङ गर्छु भन्ने मलाई लागेको थिएन है। म सक भएको छु र हल्का चाइ पनि छु र मम्मीसँग आउँदाखेरि एकदम प्राउड फिल पनि गरिरहेको छु।
जस्तो अघि मम्मीले भनिहाल्नुभयो, मम्मी त धेरै देश विदेशको कार्यक्रममा हिँड्नुहुन्छ, लगभग घरमा भन्दा बाहिर स्टेजमै बढी देखिनुहुन्छ होइन।
हजुर हजुर,
तपाईँले पनि त अलिकति रिलेट बच्चामा मम्मीको अलिक माया जति पाउनु पर्छ त्यति नपाउनु सक्नुहुन्छ कि मम्मी बढी चाहिँ अब
100 to 100% नै रिलेट भयो है। म त्यस्तो रुने कराउने चाहिँ गर्दिनँ थिएँ, लाइक आमालाई खोज्दै खोज्दा थिएँ, तर रिलेट त्यो एउटा नाता चाहिँ त्यस्तै नै थियो। अब मम्मी मिस चाहिँ गरिरहने, मम्मी यहीँ भइदिए हुन्थ्यो, मेरो प्रोग्राममा आइदिए हुन्थ्यो, मैले यस्तो गर्दाखेरि त्यो हेर्दै हुन्थ्यो, मेरो साथ दिँदै हुन्थ्यो भन्ने चाहिँ एकदमै लाग्थ्यो।
भनेपछि मिस गरिरहनु त मिस नै गरिरहनु।
अब हजुर अभिनयमा पनि अब्बल हुनुहुँदो रहेछ भन्ने कुरा हामीले चलचित्र हेरेपछि थाहा पाइसक्यौँ। मम्मीले त गीत गाउनुहुन्छ होइन?
हजुर,
हजुरले चाहिँ गीत गाउनुहुन्छ कि गाउनु हुँदैन?
मलाई गीतमा रुचि चाहिँ हो, तर स्वर चाहिँ त्यस्तो छैन। सो भनौँ न।
मम्मीको एउटा कुनै गीत गाइदिनु न तपाईँ,
मम्मीको एउटा कुनै गीत गाइदिनुहोस् न।
ल आमा छोरी नै मिलेर गाइदिनु न ल।
ओके, ल आमा छोरी
गर्नु पर्यो।
आउने, मलाई त्यही आउँछ।
आज ड्रेस पनि क्याम्पस पढ्न आउँछ ल।
ओके, क्याम्पसमा आउनुहोस् न।
ल,
ए भन्छिन् आमा पढेछ छोरी, यता छोरी डुलेछु दिनभरि, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसा।
फर्स्ट पढ्न आउने। मम्मीले यो गीत रेकर्ड गर्दै गर्दाखेरि हजुर कति वर्षकी हुनुहुन्थ्यो? सानो?
हाम्रो चाहिँ 14 वर्ष 15 वर्षको ग्यापमा क्याम्पस पढ्न आउने पछाडि भनौँ न, पशुपति सर र मेरो जुनकिरी, म सानो सबैको लागि। ए जुनकिरीको दसतिर मन होला, अरू पनि पछ्याउने छन् होला, जुनकिरीको बिचतिर मन होला, अरू पनि पछ्याउने छन् होला, भए आँखा तिरी र मेरी, कति राम्री हौ मेरी जुनकिरी।
आहा,
पशुपति सरलाई पनि सम्झिन चाहन्छु।
दिदी साँच्चीकै तपाईँको छोरी त जुनकिरी जस्तै बनाउनु भएको रहेछ होइन?
Thank you.
एकदम अब सबैले माया गर्ने मलाई एकदम खुसी लाग्छ।
कस्तो माया। अब यो चाहिँ एउटा चर्चित राष्ट्रिय कलाकारको एउटा त्यसको त्यहाँ आउनुहुन्छ कि आउनुहुन्न, भेट हुन्छ कि हुँदैन होइन, त्यहाँमा पनि जाउँ न अलिकति। के आउनुहुन्छ कि आउनुहुन्न 22 गते, के हुन्छ, समय मिल्छ कि मिल्दैन, कमलामिस हेर्न के छ टाइम यहाँहरूको?
एकदम मिलाउनु पर्यो सबै, जसरी पनि मिलाउने।
हजुर।
अब उहाँ हुनुहुन्छ त्यसमा, त्यही भएर पनि। र प्लस यो कथा चाहिँ हामीले पहिले नै चाहिँ विजय मल्ल आदरणीय स्वर्गीय दाई उहाँले जुन रचना गर्नुभएको उहाँको कृतिहरू हो, एकदम राम्रा कृतिहरू छन्, त्यसैमा आधारित छ भन्ने कुराले गर्दा पनि हामीमा एउटा जिज्ञासा बढेको।